हाम्रो जित सुनिश्चित नै जस्तो देखियो।
घन्टीलाई 18,679 मत प्राप्त भएको छ।
भर्खरै मात्रै यति बेला अहिले पछिल्लो मत परिणाम आएको छ साथीहरू।
केही गर्नुपर्छ भन्नेले दिनुभयो, बाँकीले दिनु भएन, तर उहाँलाई पनि धन्यवाद दिनुपर्छ र बिस्तारै उहाँले चाहिँ बुझ्दै जानुहुनेछ।
यदि हामी हारमा रहेको भए, हामी हारेको भए म आउँदिनँ थिएँ।
मन भाँचिएर प्लेन चढ्नुहुन्थ्यो।
भाँचिन्थ्यो, भट्किन्थ्यो, तोडिन्थ्यो, के के हुन्थ्यो त्यो त।
ले चाहिँ होइन, यो चाहिँ कामै हो। निस्वार्थ भावले हाम्रो अध्यक्षज्यूले काम गर्नुभयो। कहिले पनि मेयर पदमा कहिले पनि रेस्ट गर्नु भएन। कुनै दिन म छुट्टी लिउँछु भनेर बसेको मलाई दिन याद थाहा छैन।
गरिसकेका छौँ। अहिले हामी यो बिपी आधारभूत विद्यालय बयरबन समेतको यसमा चाहिँ 2 नम्बर वार्ड समेतको जोडेर चाहिँ हामी अहिले प्रसारण गर्न लागेका छौँ, जानकारी दिन लागेका छौँ। अहिलेसम्म हाम्रो जम्मा 70,008 मत गणना भइसकेको छ।
ए, निकै पो भइसकेको छ।
यो प्रत्यक्षतर्फको हो। खसेको मत 70,008, कुल सदर मत 66,826, कुल सदर मत 66,826 छ भने बदर मत चाहिँ 3,182 रहेको छ। बदर मत 3,182 रहेको छ। अब हाम्रा उम्मेदवारहरूले कसले कति कति पाउनुभयो मत भन्ने म भन्न गइरहेको छु। सूर्यको अहिलेसम्म 4,509 मत प्राप्त भएको छ। रुखलाई 3,053 मत प्राप्त भएको छ। पाँचकुने तारालाई 5,458 मत प्राप्त भएको छ। घन्टीलाई 18,679 मत प्राप्त भएको छ। हलोको 1,069 मत प्राप्त भएको छ। ढल्केको छाताको 50 मत प्राप्त भएको छ। मादललाई 54 मत प्राप्त भइसकेको छ। कुखुराको भालेलाई 42 मत प्राप्त भइसकेको छ। गिटारको लागि 98 मत। घरले 23 मत। डाबसहितको खुकुरीले 66 मत प्राप्त गरेको छ। मान्छेले काँधमा बोकिरहेको ढुङ्गाको 72 मत प्राप्त भएको छ। ढाका टोपीको 163 मत प्राप्त भएको छ। अजुलीमा रहेको माटोको 32,409 मत प्राप्त भएको छ। घोडाको 13 मत प्राप्त भएको छ। गोलो घेराभित्र 2 पात भएको गुलाबको फुल, गोलो घेराभित्र 2 पात भएको गुलाबको फुलको 81, बलिरहेको बिजुलीको सिन, बलिरहेको बिजुलीको सिनको 535, चकिया जातो, चकिया जातोको 148 मत चकिया जातोलाई प्राप्त भएको छ।
18,000 र 32,000 भनेपछि कतिको अन्तर भयो? यो कुरा मैले लाइभबाट देखाइसकेका छु है सबैजनालाई।
मोबाइलको 33 मत प्राप्त भएको छ।
18,000 र 32,000को अन्तर कति छ आफै हिसाब किताब लाउनु होला है।
कैँचीको 8 मत, कप र प्लेटको 14, त्रिभुजको 28 मत,
देश विदेशबाट हेर्नुहुने सबैजनाले भनेर भन्न चाहन्छु।
मुढाको 56 मत,
चारजना लाग्दाखेरि पनि हामी पछि पऱ्यौँ होइन त नानी?
छुरीको 15 मत, झोलाको 88 मत प्राप्त भएको छ।
चारजनाले हामी पछि पार्न खोज्दाखेरि पनि हामी पछि नै पऱ्यौँ होइन त?
आठको 65 मत प्राप्त भएको छ।
भर्खरै मात्रै यति बेला
चुनाव।
अहिले पछिल्लो मत परिणाम आएको छ साथीहरू, तपाईँलाई सुनिसक्नु भएको छ।
हाम्रो मेरो भाइहरूलाई चाहिँ उपहार ल्याइदिएको है, यो चाहिँ अन्डा दिइसकेको नै खानालाई छन्।
ल, उपहार अन्डा दिइसक्नु भएको छ दिदीले, यो चाहिँ ल
ल खानालाई चाहिँ उपहार एक पाकेट तपाईँलाई अघि नै दिइसकेको, दुईचोटि पाउँदैन।
ल ल दिदी,
हजुर
18,000 अनि 32,000 है,
32,000, 34,000, ए 14,000, 14,000 अग्रता, 14,000मा चाहिँ हामी अग्रता छौँ होइन।
14,000को अग्रता। हजुर हजुर हजुर।
र म चाहिँ विशेष गरेर तपाईँले क्वेसन नगरे पनि म के भन्न चाहन्छु भने, जो जसले मत दिनुभयो 32,000, उहाँलाई धन्यवाद। त्यसको 4 गुणा धन्यवाद चाहिँ जो जसले दिनु भएन उहाँलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। अब चाहिँ हामीले केही पनि बोलिराख्नुपर्छ भन्ने लाग्दैन। हामीले अब चाहिँ हामीले त अपडेट गरिराख्नुपर्छ भन्ने नै छैन। सबैजनाले हामीले चाहिँ लाइफमा दिइसकिसकेका छौँ होइन। जो जसले बुझेर यो देशको निम्ति केही गर्नुपर्छ भन्नेले दिनुभयो, बाँकीले दिनु भएन, तर उहाँलाई पनि धन्यवाद दिनुपर्छ। र बिस्तारै उहाँले चाहिँ बुझ्दै जानुहुनेछ। अन्तिममा चाहिँ फेरि जसरी चाहिँ कि अब धरानको विकास भएको छ, विकास गर्न चाहनेहरूले चाहिँ पक्कै पनि बुझ्दै जानुहुन्छ हुनेछ भन्ने चाहिँ मलाई लागेको छ।
अब जित सुनिश्चित भइसक्यो हो भन्न मिल्छ अब?
अब त्यो चाहिँ एकदम सुनिश्चित हो। अब हामीलाई डर थियो, हामीलाई बाह्र क्षेत्रदेखि नै डर थियो होइन। अब त एउटै त बाँकी रह्यो रामधुनी होइन। अब 14,000 त्यहाँको लगभग 21,000 होला भनेपछि अब हाम्रो चाहिँ जित सुनिश्चित भइसकेको मैले चाहिँ जानकारी गराएँ। अब 14,000 भनेको त सानो कुरा होइन नि त होइन। हामी 54 मत आउँदाखेरि त 1 2 3 मा हामीलाई आउँदैन आउने ठाउँमा त 154 मत आउँदाखेरि मैले चाहिँ के भनेको थिएँ, हाम्रो यो चाहिँ एउटा शुभ सङ्केत हो। यो शुभ सङ्केतले पक्कै सबै वार्डबाट आउने, 14बाट नै आउँदैन सोचेको थियो, 14बाट राम्रै आयो होइन। यो चाहिँ सुरुमै शुभ सङ्केत थियो क्या 1 2 3बाट।
यो पानी पनि पर्दैछ, यो शुभ सङ्केत होला भन्न सकिन्छ।
यो त एकदमै शुभ सङ्केत हो। जब जब खडेरी राख्छ होइन, त्यो त्यतिखेर चाहिँ हर्क साम्पाङ जब के अरे जङ्गलतिर राख्नुहुन्छ त्यतिखेर पानी पर्छ होइन। जब जब जितहरूको हरेक कामहरू चाहिँ सफल हुँदै जान्छ त्यतिखेर चाहिँ हरेक कुराको अभाव हुन्छ, पानीको अभाव हुँदै जान्छ, त्यतिखेर आकाशबाट पानी गर्जिरहेको हुन्छ क्या। यो शुभै शुभको सङ्केत क्या। उहाँले चाहिँ अब भनौँ अब सबैले छोरा पाउँछन्, छोराछोरी पाउँछन्, तर उहाँले जस्तो उहाँको बाउ र आमाको कोखलाई चाहिँ हामीले चाहिँ धन्यवाद दिनुपर्छ होइन। यस्तो जन्म त सबैले नै लिन्छ, तर हर्क साम्पाङ जस्तो छोरा कसैले पनि पाउन सक्दैन भन्ने चाहिँ मैले सुरुदेखि नै भनेको थिएँ होइन। योचोटि अब होइन, अब अहिले पनि पानी पर्न लागेको छ,
छिट्याउँदैछ दिदी।
छिट्टै पनि सक्यो। यो त एकदमै शुभ कार्यमा चाहिँ पानी पर्छ होइन। गाडाङ्गुरी रिङ्ग नगरिकन छिट्याइसकेको छ। यो चाहिँ शुभ सङ्केत हो। एक न एक र दुईले नै म धन्यवाद दिन चाहन्छु।
नाना, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
दर्शक यति बेला पानी पनि पर्न थालेको छ। यो शुभ सङ्केत भनेर भन्दै हुनुहुन्छ यहाँ शिवनाना दिदीले चाहिँ नि। यति बेला साँच्चीकै नै शुभ सङ्केत हो कि जस्तो पनि महसुस भइराखेको छ। जब जब मत परिणामको अन्तिम अन्तिम घडी हुँदै गर्दाखेरि यति बेला भने चाहिँ पानी छिट्याउन थालेको छ साथीहरू।
हजुर।
ए
अनि म चाहिँ अब भोट लाउनुको लागि आएको मान्छे, यदि हामी हार्यौँ भने चाहिँ म युके गएर आउँदिनँ थिएँ।
आहा,
म एकदम सोचिसकेको थिएँ, म रुएँ पनि, तर
ए हजुर हजुर
रुनुभयो।
अहिले रुएँ त। अनि अहिले चाहिँ खुसीको आँसु कता कता आउनु खोज्दैछ।
हजुर।
अनि हारे हाम्रो हर्क साम्पाङ सर हार्नु भएको भए नेपाल आउनुहुन्न थियो है।
एकदम म आउँदिनँ थिएँ, कसम चाहिँ नखाम, तर म यदि हामी हारमा रहेको भए, हामी हारेको भए म आउँदिनँ थिएँ।
मन भाँचिएर प्लेन चढ्नुहुन्थ्यो।
बाँचिन्थ्यो, भट्किन्थ्यो, तोडिन्थ्यो, के के हुन्थ्यो त भाइ।
हाम्रो शिव नाना
हजुर,
अनि म चाहिँ त्यसरी लागिरहेको
कति खुसी हुनुहुन्छ शिव नाना?
म त खोइ के भन्नु हौ, म त मेरो
थियो। अहिले एकदम खुसी, हाम्रो जित हो नि, मेरो एक भोटको जित हो। म युकेदेखि आएर जितेको हो।
हो नि, तपाईँहरू जस्तै एक एकजना जोडिएर नै यत्रो मत भएको हो नि त होइन?
हो नि त। हजुर
त्यसले गर्दा यो एक भोट त केही होइन भन्ने चिज होइन क्या, यो चाहिँ एक एक जोडेर नै सय हजार होइन लाख हुन्छ।
हजुर, एकदम। अनि यो हाम्रो हर्क साम्पाङज्यू, हाम्रो श्रम संस्कृतिको अध्यक्षज्यू कति शक्तिशाली हुनुहुन्छ भन्ने कुरा यी मौसमले पनि बताइराखेको छ क्या।
हजुर हजुर।
जहिले पनि अब उहाँ केही सफल हुनुहुन्छ भने पानी पर्ने होइन। अस्ति मैले सुन्दैछु उहाँले राजीनामा दिनुभएको दिन चाहिँ जिरो पोइन्टमा दुर्घटना, ठुलो दुर्घटना भएको अरे।
कति ठुलो दुर्घटना भयो।
उहाँले त्यो दिन राजीनामा, मेयरको राजीनामा दिनुभएको थियो अरे। भनेपछि उहाँसँग केही न केही शक्तिहरू लुकिराखेको छ, हामीले देख्नु नसक्ने शक्ति।
ज्ञानहरू उहाँसँग छ। जय जय हाम्रो जित, हामीले जितेको हो, हामी एकदम खुसी छौँ। अनि तपाईँहरूले अब तपाईँहरूको मिडिया मार्फत चाहिँ म के भन्छु भने युकेदेखि तारै तार के भयो, किन यस्तो भयो, के भइरहेछ भनेर सोधिराख्नु भएकोहरूले चाहिँ अनि यहाँको नतिजा तपाईँहरूको मिडिया मार्फत चाहिँ अब सुनिसक्नुभयो होला, बुझिसक्नुभयो होला। हामी एकदम खुसी छौँ ल, आत्तिनुहोस्, पिर नगर्नुहोस् भनेर एकदम ढुक्क
अब त ढुक्क, अब त ढुक्क भयो।
अब त ढुक्क है, 1:30 बजी गएको तर निन्द्रा लागेको भए पो होइन।
कसैले केही गर्नु सक्दैन।
अब नाचौँ अब एक्लै है, कसले हेर्ने होइन, त्यसले गर्दा जय माता भन्दै हामी चाहिँ नाच्ने हो होइन त।
जय जय माता, जय माता।
के गर्नु एकदम।
ल, यति बेला
र तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ है।
सानी राई आमा हुनुहुन्छ, उहाँ चाहिँ युकेबाट
आज हाम्रो जित र विशेष विदेशबाट कति खर्च गरेर आउनुभएको छ उहाँहरूले।
हर्क साम्पाङलाई माटोमा भोट हाल्नकै लागि भनेर चाहिँ उहाँ आउनुभएको थियो र विशेष गरेर यति बेला चाहिँ उहाँको जित हुँदै गर्दाखेरि उहाँ निकै नै खुसी हुनुहुन्छ र शिवनाना दिदी पनि एकदमै खुसी हुनुहुन्छ, नाच्दै पनि हुनुहुन्छ। सानी दिदीले भन्दै हुनुहुन्थ्यो कि यदि उहाँले हार्नु भएको भएदेखि म युकेदेखि आउँदिनँ थिएँ होला, त्यति मन भाँचिएर जान्थ्यो भन्ने खालको कुरा गरिराख्नु भएको छ। किनकि उहाँ युकेदेखि एक भोट हर्क साम्पाङ उहाँलाई दिनकै लागि भनेर चाहिँ उहाँ आउनुभएको थियो होइन। त्यसो भएको हुनाले गर्दाखेरि मैले यति गरेर यहाँ भोट लाउन आउँदाखेरि पनि उहाँले जित्नु भएन भनेदेखि चाहिँ ल दत्त कुमार लिम्बू मामा आइपुग्नु भएको छ ठ्याक्कै होइन, कस्तो लागिराखेको छ?
ठिकै छ। अब लगभग लगभग हाम्रो जित सुनिश्चित नै जस्तो देखियो, अब पछ्याउन सक्दैन, अब यो घोषित हुनु मात्रै बाँकी छ। र म के भन्छु भने देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू आत्मसात गरेर हाम्रो एकजना प्रतिनिधि मात्रै जितेर दुईजना तिनजना जित्छ होला, एकजना माथि खोटाङको भइसक्यो, आर्यनले जितिसक्यो। अब यहाँ हर्क साम्पाङको लगभग लगभग इतिहास कोरिँदैछ। अब हामी कसम खान्छौँ कि यो देश हामी पक्का बनाउँछौँ। त्यो मात्र नभएर देश विदेशमा यहाँ हाम्रो कति मान्छेले के अरे मन्दिरतिर ब्रसुबातिर भाकल गरेको छ, त्यो तपाईँहरूले भाकल गरे अनुसार काम राम्रो भएको छ। नआत्तिनुहोस्। अब 14-15 हजार मतले अगाडि बढेको छ हाम्रो के अरे माटो।
अब चाहिँ जित सुनिश्चितै हो।
अब निश्चित निश्चित जितै हो। अब त्यसले गर्दाखेरि जित्छौँ होला, अब रेली निकाल्छौँ होला या के गर्छौँ होला। तपाईँहरूको यो मद्दत, तपाईँहरूले गर्नुभएको योगदान सदाभरि उचित नै रहनेछ। धन्यवाद। जति तपाईँहरूले भोटमा खर्च पठाउनु भयो त्यति नपठाएको भए हाम्रो भोट यति आउने थिएन। किनभने भाडा, गाडीको भाडा गर्ने, कोही कति के के गर्ने, कोही हिँड्नुपर्ने, कोही के बनाउनु पर्ने, कोही अब भनौँ पत्रहरू बनाउनु पर्यो, छाप्नु पर्यो, हरेक गर्दाखेरि धेरै खर्च भयो।
देश विदेशबाट धेरै नै सहयोग गर्नुभएको छ दाताहरूले,
यसमा धेरै सहयोग गर्नुभएको छ दाताहरूले। यसमा तपाईँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद छ। हामी मात्रै होइन, धरानवासी सबैबाट धन्यवाद छ। तपाईँहरूले नगरेको भए आज हाम्रो यो निश्चित हुने थिएन होला, सुनिश्चित हुने थिएन होला। तर आज तपाईँहरूले गर्दाखेरि यो सुनिश्चित भएको छ र यसमा सबैलाई मेरोबाट र हाम्रो उम्मेदवार हर्क साम्पाङबाट, तेह्रथुमबाट पनि समानुपातिकमा मैले 8-9 हजार जस्तो त ल्याएँ होला। अब यस्तै गरौँ, जित्दै जाउँ।
तर अन्य जिल्लाहरूमा नआउँदाखेरि दुखी त
अरू जिल्लामा अब त्यस्तै हो, सबैलाई माटोलाई हराउनको लागि सबै दलहरू लागेको हो, त्यसले गर्दाखेरि त्यस्तो भयो। अब घन्टीले जित्दैछ, जित्यो धेरै सिट, थाहा ठिकै छ। अब संसद भवनमा हाम्रो हर्क साम्पाङ एउटा पस्नु र अरूको 400 जना पस्नुमा हर्क साम्पाङकै पावर त्यहाँ प्रस्तुत हुन्छ मलाई जहाँसम्म लागेको छ। र यो त्यसकै लागि हामी अब गर्दैछौँ, त्यो भूमिका हुँदैछ। यो भूमिकामा निभाउनको लागि सम्पूर्ण देश विदेशका दाजुभाइ तथा दिदीबहिनीहरूलाई कान ठाडो बसिराख्नु होला। हामी केही न केही गरेर छोड्छौँ, यो देशको लागि हामी केही न केही हामी गरेरै छाड्छौँ। देश बेच्नु दिँदैनौँ, देशलाई हामी नेपाल नेपाल नै बनाउन, नेपाल नै होस् भन्ने हामी चाहन्छौँ। त्यसले गर्दाखेरि अब भनौँ राम्रै हुन्छ, राम्रै गर्छौँ। सम्पूर्णलाई यही छ मेरो सेवारो भन्न चाहन्छु म।
पक्कै पनि मेरो मन भाँचिन्छ भन्ने जस्तो कुरा छ भने करुण सर, अहिले पछिल्लो अपडेट के छ सर?
अहिले पछिल्लो अपडेटमा हाम्रो 32,779 छ।
हजुर हजुर
अनि घन्टीको 18,000 समथिङ छ, 16,000को प्लस छ, 16,000को लिड भनौँ न, अग्रता लिएछ।
हजुर, भनेपछि अग्रता लिएको छ 16,000को बराबरको चाहिँ, भनेपछि त यो त निकै नै
हजुर, राम्रो लिड हो।
राम्रो लिड हो नि होइन र?
बरा क्षेत्रमा पनि राम्रो आइरहेछ अहिले,
बरा क्षेत्रमा पनि राम्रो छ।
राम्रो छ।
बरा क्षेत्रमा चाहिँ धरानदेखि अलिकति धेरैले लिड गरेर जानुपर्छ, उहाँ चाहिँ घन्टीको आउन सक्छ भनेर हामीले जसरी आकलन गरेका थियौँ नि, त्यो चाहिँ छैन रहेछ,
हजुर, घन्टीको पनि आएको छ, तर जति घन्टीको आएको छ त्यसले एक छेउ पनि भ्याउँदैन। यताकोले हाम्रोले उसलाई ब्यालेन्स गरिरहेको छ।
ब्यालेन्स गरिराखेको छ।
झन्डै बराबर हाम्रो 10-15 मत धेरै नै छ।
मतगणनामा खटिराख्नु भएको छ, कतिको गाह्रो साह्रो छ त्यहाँनिर। अब मत धेरै आउँदा त म फेरि मजा पनि आउँछ होला, त्यहाँ जोस पनि हुन्छ होला होइन?
मजा आउँछ, जोस छ, जोस छ, मजा आउँछ, रमाइलो भइरहेछ भनौँ न। त्यस्तो लागिरहेको छैन कि हामी काम गर्दैछौँ, अझै मजा आइरहेछ क्या त्यो माटो माटो सुन्दा झन् मजा आइरहेछ, अझै आओस् अझै आओस् भन्ने भइ फिलिङ क्या, यस्तो भइरहेछ।
काम गर्दैछु, मजा आइराखेको छ। जसरी आज माटोमा यति धेरै भोट दिनुभएको छ नि, यो हुइमले हो कि अथवा हर्क साम्पाङले कामै गरेर जनताले दिए?
हुन्छ, होइन विमले चाहिँ होइन, यो चाहिँ कामै हो। निस्वार्थ भावले हाम्रो अध्यक्षज्यूले काम गर्नुभयो, कहिले पनि मेयर पदमा कहिले पनि रेस्ट गर्नु भएन। कुनै दिन म छुट्टी लिन्छु भनेर बसेको मलाई दिन याद थाहा छैन। उहाँले सधैँ हामीलाई या उहाँ आफै र हामी पनि मोबिलाइज भइरहेको थियो हाम्रो टिम, त्यो कारणले त्यसको चाहिँ फल हो आज।
हजुर, भनेपछि आज बालेन शाह नै आएर धरानमा उठेको भए पनि, सुनसरी एकमा उठेको भएदेखि हर्क साम्पाङले जित्छ भन्ने यो आधार पनि भन्न सकिन्छ सकिँदैन?
हजुर, दर आधार आज देखायो जनताले।
हर्क साम्पाङ धरानको त सुनसरी एकको चाहिँ हेभी वेट नै हो,
हेभी वेट हो, सक्दैन बालेन शाह कुनै कोही पनि कोही शाह आए पनि जित्नु सक्दैन थियो, किनभने कामले हो नि त, कामले हो, विमले होइन, कामले हो।
सक्दैन, कामले हो
त्यो देखायो जनताले, कामले हो। पानी खुवाएको छ, तपाईँको यत्रो सम्पत्ति जोडिदिनु भएको छ, पार्क भएछ भनौँ न, धरानलाई टुरिस्टको टुरिज्ममा पनि चिनाएको छ। पूर्वमा चाहिँ धरान जानुपर्छ है, त्यहाँ श्रम संस्कृति पार्क छ, रोज गार्डन छ भनेर सबै त्यहाँ एउटा खोलाको बगरमा कसरी डेभलप हुन्छ, कसरी विकास हुन्छ भन्ने एउटा राम्रो नमुना दिनुभएको छ।
भन्ने। त्यसो त अहिले हामी केही दिन अगाडि मात्रै घर दैलो जाँदाखेरि उहाँले पानी खुवाउनु भएकै हो, हामीले उहाँलाई भोट हालेन भने त पापै लाग्छ पनि भनेका छन्।
हो, त्यो पनि कुरा सत्य हो, किनकि इम्पोसिबल भनौँ न, म जस्तो मान्छे भए इम्पोसिबलै भन्थ्यो त्यसलाई। त्यत्रो भिड पनि यस्तो भिड थियो होइन, यसरी टेक्नै नसक्ने त्यस्तो भिडमा ट्युसन लगाएर बाँधेर त्यत्रो मान्छेले तानेर त्यो impossible, next to the impossible हो, तर त्यो पोसिबल भयो, गरेर देखाएर पानी खुवाएछ।
भयो है,
अनि जनताले भोट त दिने एउटा भन्छ नि, एउटा हक बन्छ, उहाँको जिम्मेवारी पनि हो, त्यो पुरा गर्यो विमले, पिटिक्कै होइन, विमले
हक भन्छ भनेपछि हुइमले चाहिँ होइन, पिटिक्कै होइन त्यो। हर्क साम्पाङले रात दिन काम गरेकै कारणले गर्दा आज जनताले चुने उहाँलाई,
चुन्यो। अब कति हाम्रो ओपोनेन्टहरूले होइन, कति के चाहिँ गरेन, उहाँलाई डेली गाली गर्ने होइन, घरि के भन्ने, घरि जातिवादीसम्मको ट्याग लगायो, तर जनताले त हेरिरहेछ नि,
हो होइन भन्ने कुरा त
यो कुरा होइन भनेर एउटा सानो क्लिपलाई लिएर छेत्री बाहुन के के भनेर त्यो लगायो, कति हरेक साइडबाट एट्याक भयो, र पनि जनताले चाहिँ यो मान्छे यस्तो होइन भनेर चिन्यो।
एट्याक भयो,
अब खुसी लागिरहेछ।
चिने है, खुसी लागिरहेको छ।
सबै जनतालाई पनि धन्यवाद भन्न चाहन्छु म तपाईँको मिडियाबाट।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् दाजु, मजा लाग्दैछ अरे, कस्तो मजा लागिरहेछ आज?
के बोल्नु पर्ने सर? हजुर हजुर। होइन, हिजो बेलुकाबाटै म चाहिँ सुत्नु गएँ क्या, दुई रात चाहिँ यहीँ बसियो। अनि 24 दुना 48 घन्टाको अनिदो होइन। अनि हिजो यहाँ 5,500ले लगभग लिडिङ गरिसकेपछि के 17 र 15को मत एक्स्ट्रा 6,000 लिडिङ गर्छ, अब 11,000 लिडिङ भयो। अब चाहिँ गएर चाहिँ आनन्दले सुत्ने हो भनेर चाहिँ गएको कि सर, झन्डै झन्डै 14,000 15,000को लिडिङ भएछ क्या 20, अब 20सम्म गन्दाखेरि धरानबाटै।
भएछ,
अनि जस्तो भन्यो त्यस्तै 5बाट 15 नम्बरबाट लगभग 3,000 3,500ले लिडिङ गरेर जान्छ।
हजुर
अनि 17बाट चाहिँ 2025 ले लिडिङ गर्छ भनेको थियो, जति भनेको त्यति नै क्या सर। अनि साह्रो चाहिँ भनौँ न सोचे जस्तै भइरहेछ आकलन।
हजुर, यति धेरै मत आउनुमा अथवा यति धेरै मत अग्रता लिनुको कारण चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई ठ्याक्कै?
कारण के हो भनेदेखि जनताले होइन, धराने जनताले चाहिँ बुझ्न थालेको छ। अब देशको निकास अन्तिम विकल्प नै चाहिँ माटै हो, चाहिँ हर्क साम्पाङ नै हो होइन। चाहिँ भन्ने कुरा चाहिँ अब धरानको अन्तिम विकल्प नै हर्क साम्पाङ हो भन्ने कुरा चाहिँ धराने जनताले चाहिँ अब बुझेको कारणले गर्दाखेरि नै होइन अब मतहरू चाहिँ यसरी आइरहेछ, अब स्वस्फूर्त रूपमा आइरहेछ क्या हेर्नुहोस् होइन।
अन्तमा के भन्न चाहनुहुन्छ?
यो के हो भने 2047 पछि पोलिटिकल is dirty game, राजनीतिक भनेको फोहोरी गेम हो भनेर मैले चाहिँ कुनै 2047 सालमा बिना चाहिँ परिचय पत्र नै होइन मैले मतदान गरेको थिएँ त्यतिखेर होइन। त्यसपछि सर होइन चाहिँ कुनै राजनीतिक पार्टीमा इन्ट्रेस्ट नराखिकन है मैले अहिले चाहिँ तपाईँको 50-51 वर्ष चाहिँ 50 वर्ष पुग्दै गर्दाखेरि यसै पटक चाहिँ मेयर हर्क साम्पाङलाई होइन, अहिले पूर्व मेयर चाहिँ हर्क साम्पाङज्यूलाई जिताउनकै लागि भए पनि बनाउनुपर्छ, अब चाहिँ भोट दिनुपर्छ भन्ने चाहिँ एउटा चेतना होइन आयो। अनि म लगायत मेरो परिवारको चाहिँ हामीले अब 3वटा भोट बनाएर चाहिँ हामीले मतदान गर्न पनि पायौँ होइन। अब जित पनि सुनिश्चित भएको छ चाहिँ।
खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ?
हजुर खुसी एकदम। तपाईँको के हो भनेदेखि जित्नै पर्छ। मैले के हो भनेदेखि अस्तिको दिन पनि 21 गते बेलुकै चाहिँ मेयर साहबलाई अग्रिम बधाई दिने मौका मलाई जुरिहाल्यो क्या हेर्नुहोस् है।
हजुर, जोडिहाल्यो।
ग्रिन टीबाट यहाँ सभा हल आउने क्रममा मेयर साहब र म मात्रै भयौँ हेर्नुहोस् है। ठक्क मैले भन्दाखेरि मेयर साहब सबै पार्टीहरू चाहिँ एकातिर हुनुभएको छ अरे, किरणजी गाह्रो गाह्रै पो छ हौ चाहिँ ग्रहण गरिहाल्नु पनि भन्नुभयो उहाँले। कन्फिडेन्टली यदि सेटिङ भएन भने कन्फिडेन्ट हो, अब सेटिङ भयो भनेदेखि त के लाग्छ र, सेटिङ भएन भनेदेखि सबै चाहिँ दलहरू एकतिर तपाईँ एकतिर हुँदाखेरि पनि हाम्रै जित हुन्छ भनेर होइन मैले मेयर साहबलाई ठोकुवाको साथ भनेको थिएँ र अब त्यस्तै पनि हुँदैछ क्या।
हस् हस्, धेरै धेरै धन्यवाद।
हजुर हजुर किरण थुलुङ।
हजुरको शुभ नाम अन्तिम? हस्। अब भने चाहिँ पानी पर्न पर्न लागेको छ साथीहरू, शुभसाहित भनिएको छ। जब जब उहाँले जित्न आँट्नु भएको छ तब तब पानी पर्न थालेको छ। तपाईँहरूलाई पानीको छिट्टा पनि जमिनमा खसिरहेको यो दृश्य तपाईँहरूले देखिरहनु भएको छ भनेदेखि अब भने चाहिँ मतगणना अन्तिम अन्तिममा छ र समानुपातिको गर्ने सुरुवात सायद भयो होला भन्ने खालको कुरा पनि छ। हेरौँ, तपाईँहरूलाई थप अपडेट म दिने नै छु।